इटहरीमा रहेको मायाघर नेपालमा रहेका विभिन्न बालबालिका, अनाथ आमा बुवाहरूलाई मायाघर नेपालमा सहयोग गर्ने सहयोगदाताले प्रत्यक्ष रूपमा मायाघर नेपालमा आश्रित भएर बसेका बालबालिका, असहाय आमा बुवाहरूलाई यसरी पकेट मनी वितरण गरिरहनु भएको छ। उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा आश्रममा रहेका बालबालिका, ज्येष्ठ नागरिक, आमा र दिदीबहिनीहरूलाई चाहिँ यसरी रु 500 को दरले चाहिँ पकेट मनी उहाँहरूको आवश्यक कामका लागि यसरी वितरण गरेको छ। र यो चाहिँ निकै नै नयाँ कार्य देखिएको छ है। हरेक आश्रममा सहयोगदाताहरूले विभिन्न ओकेजनमा सहयोगहरू गरिरहनु भएको हुन्छ, तर यो चाहिँ प्रत्यक्ष रूपमा सम्बन्धित व्यक्ति जो असहाय भएर बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ केही राम्रो होस् र उहाँहरूको साथमा पनि पैसा भएको महसुस होस् र आफूले केही किनेर खान मन लागेको पर्सनल कुराहरू किनेर खान सक्ने उद्देश्यले सहयोगदाताहरूले यसरी यो वितरण गरिरहनु भएको छ।
र माया गर्ने।
नेपालमा सहयोग गर्ने सहयोगदाताहरूले चाहिँ यसरी प्रत्यक्ष रूपमा असहाय भएर आश्रय लिएर बसेका आमा बुवा, पीडित र बालिकाहरूलाई यसरी प्रत्यक्ष रूपमा सहयोग गरेको छ। यो निकै नै राम्रो कार्य देखिरहेको छ र तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने कुनै पनि सङ्घ संस्था अनाय आश्रममा गएर यसरी प्रत्यक्ष रूपमा पनि सहयोग गर्न सक्नुहुनेछ। यो निकै राम्रो छ है त। आश्रममा रहेका अनाथहरू आमा बुवा र दिदी बहिनीहरूले यसरी पकेट मनी पाउँदा उहाँहरूको अनुहारमा निकै खुसी पनि देखिएको छ। र यो भिडियोमा उहाँहरूले यसरी पाइरहेको रकमले उहाँहरूले आफ्नो पर्सनल पैसा र पर्सनल पकेटमा आफ्नो राखेर कुनै सामग्रीहरू आवश्यक अनुसारको उहाँहरूले खरिद्न सक्नुहुनेछ। र यसरी यो नयाँ आश्रममा रकम वितरण गर्ने यो नयाँ सुरुवात भएको छ। निकै राम्रो देखिएको छ र निकै आश्रय लिएर बसेका अनाथका आमा बुवाहरूको यो आमाहरूको अथवा दिदीबहिनीहरूको निकै खुसी देखिएको छ। र यसरी मायाघर नेपालको आश्रममा चाहिँ यसरी आश्रित लिएर बसेकाहरूलाई चाहिँ सहयोगदाताले प्रत्यक्ष रूपमा 500का दरले उहाँहरूलाई खर्च वितरण गर्नुभएको छ। र यो चाहिँ निकै नै राम्रो पनि देखिरहेको छ। उहाँहरू निकै खुसी हर्षित भएर आफ्नो खुसी व्यक्त गरिरहनु भएको छ। र जसले चाहिँ यो सहयोग गर्नुभयो, सहयोगदाताले पनि निकै नै राम्रो नयाँ कार्य गर्नुभएको छ उहाँले। र यो चाहिँ खुसीको माहौल, उहाँहरूको पनि मनमा केही खुसी छाएको छ र यसरी रकम प्रत्यक्ष वितरण गरेर उहाँलाई सहयोग गरेको देखिन्छ यो आश्रममा।